लुभुको जात्रा आज तेस्रो दिन। यो तेस्रो दिनमा महालक्ष्मी महाभैरवको जात्राको दुईटै रथ यस बस पार्कको जुन ठाउँमा पूजा हुँदैछ। आज यस बस पार्कमा हुँदाखेरि बस पार्क भन्दा माथि यो बस पार्कको एरियाका र चसीडोल, लामातार, अन्य धेरै ठाउँका भक्तजनहरूले यस ठाउँमा पूजा गर्ने चलन छ। अब यो बस पार्कको जुन स्थानमा महालक्ष्मी महाभैरवको रथहरू यस ठाउँमा राखेर यहाँ थुप्रै भक्तजनहरू पूजा आजाको लागि यहाँ सुरुवात भइरहेको छ। अब यस विषयमा मैले यस महालक्ष्मी महाभैरव सम्बन्धीमा धेरै कुरा जान्ने एकजना महत्त्वपूर्ण व्यक्तिसँग आज म केही कुरा गर्ने तर्खरमा गइरहेका छौँ। उहाँसँग केही कुराकानी म तपाईँहरूलाई देखाउन चाहन्छु। यो महालक्ष्मी महाभैरवको यो यसरी अगाडि पछाडि रथहरू राख्ने गरिन्छ। दाइ नमस्ते दाइ।
नमस्ते।
हजुरको परिचय एकचोटि भन्नुहोस् न।
मेरो नाम लेखनाथ श्रेष्ठ हो, लुभुको भन्सारी भन्ने।
हजुर।
यो अवसर ढ्याबिला
म आखै बस्न ढाका
भन्सारी।
अनि दाइ, यो आज तेस्रो दिन होइन लुभुको जात्रा। अनि योभन्दा 2 साल अगाडि लकडाउनले गर्दाखेरि जात्रा हुन सकेन। अनि यसको विषयमा कसरी गर्नु नहुने एकचोटि यसो खुलाइदिनुहोस् न।
अब के भन्ने, अब लकडाउन भन्यो, लकडाउन भन्यो भन्दै भयो।
हजुर।
अरू केही रोकेकै छैन, रोकेकै छ होइन। 2 वर्ष 2 साल त ठ्याक्कै रोकिहाल्यो जात्रा सम्बन्धीमा।
हजुर।
अब यसपालि अब 79 साल भयो।
हजुर।
होइन, 79 सालमा राम्रोसँग बाहिर निस्क्यो। अब तृतीयको दिन बाहिर निस्किन्छ महालक्ष्मी महाभैरव। पहिला चाहिँ पहिला हाम्रो गोपराटेश्वरको जात्रा हुन्छ।
यो सुरुवात।
सुरुवात।
हजुर।
अक्षय तृतीयको दिन चाहिँ पहिले महादेवको जात्रा ल्याएर यहाँ गोपराटेश्वरमा ल्याउँछ।
हजुर।
अनि त्यो सकेपछि के हुन्छ, हाम्रो आकाश भैरव उयो नयाँ त्यसलाई चाहिँ बनाएर भोजा बनाएर ठ्याक्क बनाइसकेपछि उसलाई चाहिँ त्यो फर्केर फर्किहाल्छ त्यो। अनि आज राति ल्याउने त्यो अनि तृतीयको दिन त्यो सकेपछि अनि हाम्रो हिजो द्वितीय भयो।
आकाश भैरव।
द्वितीयको दिन चाहिँ देवीस्थान लानुपर्छ।
हजुर।
देवीस्थानमा लगेर देवीस्थानमा यो मूर्ति, रथको मूर्ति भएको जति सब निकालेर त्यहाँ चाहिँ भित्र राखेर त्यहाँ पूजा सकेपछि फेरि त्यो रथ भित्रको मूर्ति ल्याएर रथमा थन्काउनु पर्यो। त्यहाँबाट ल्याएर चाहिँ हाम्रो गोपनाथेश्वरमा ल्याउनु पर्यो। गोपनाथेश्वरमा ल्याउँदाखेरि महादेव चाहिँ तल लान्छ मन्दिर, हाम्रो मन्दिरमा लान्छ। मन्दिरमा लगेपछि हाम्रो आकाशभैरव सिधै यहाँ ल्याउँछ।
हजुर।
ल्याएपछि हाम्रो आचार्य भन्ने कर्मचारी कहाँ पाटनको कर्मचारी आएर यहाँ पूजा गर्छ।
यी लुभुकै के
त्यो पहिला त हामीले सुनेको, हालमा सुनेको चाहिँ पहिला त हाम्रो मान्छे देपुत पालाको चाहिँ ज्येष्ठ देपुत पालाको छोरै लिएको रे।
हजुर।
अनि हुँदा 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 सतीजुको पालामा चाकरी गर्दा गर्दा चाहिँ म छोरो भयो भएन भने हामी पनि किन बस्ने भनेर चाहिँ त्यस्तो कुरो सुनेको छ होइन। भन्दाखेरि त्यसमा म निक्रा कालो, म जिब्रो कालो भनेको अहिले सब कालो छैन, कहिले छिरबिर छ, कहिले के हुन्छ। अनि हाम्रो चाहिँ यहाँ सकेपछि त्यहाँबाट ल्याएर त्यही राखेपछि के हुन्छ, ठ्याक्क राखेपछि अनि हाम्रो गोबरा तल जान्छ, अनि आकाशभरि ल्याउँछ। आकाशभरिको पूजा गरेपछि फेरि रथ यहाँ ल्याउँछ।
अनि अब यो रथ चाहिँ दुइटै महालक्ष्मी महाभैरवको रथ जुन यहाँ राखिराखेको छ, अब यो यहाँ कतिसम्म राखिन्छ?
यो कतिसम्म राख्ने, अब 12-1 बजेसम्मै हुन्छ।
अनि त्यसपछि
त्यसपछि आउने यहाँबाट सारेर टोल टोल घुमेर जान्छ, टोलै टोलै जान्छ।
ए टोल टोलै चाहिँ।
टोल टोलको पूजा, टोल टोलको जात्रा टोल टोलै मानेर लान्छ।
अनि जात्रा दिनदिनै गर्छ यो?
गर्छ कि गर्दैन, बोक्ने भयो भने गर्छ, बोक्ने नभए भने गर्दैन।
हजुर हजुर,
धेरै जसो अब नासलमा पुगेपछि मात्र गर्छ।
जात्रा।
यो पावलमा गएपछि जात्रा रथ बोक्ने
हजुर। अनि यहाँको यो लुभुको जुन यो महालक्ष्मी महाभैरवको मेन जात्रा चाहिँ राम्रो हुने कतिखेर यसो?
राम्रो हुने हिजो देवीस्थानमा हो एउटा, देवीस्थानमा भयो।
हजुर। ए हिजो लानु भएको थियो एउटा,
अस्ति निक्लेको दिन चाहिँ केही दिउँसै भयो नि, दिउँसै पुरा माथि लाने र अब राति नै भयो नि, रातिको 11 बजे पुग्यौ त्यहाँ।
त्यहाँ दिउँसो लान्छ कि राति लान्छ? होइन, माथि राति त्यहाँ लाने कारण एकचोटि यसो खुलाइदिनुहोस् न।
भन्न त उहाँ चाहिँ माइत भन्छ महालक्ष्मीको।
हजुर।
अब जब भनिसके यहाँको मूर्ति, रथको मूर्ति सब निकालेर त्यहाँ भित्र राख्नुपर्छ,
ए त्यहाँ माथि त्यो मन्दिर अनि
सबै निकाल्नुपर्छ। निकालेर चाहिँ त्यहाँ पूजाआजा सकेपछि मात्रै त्यो रथ ल्याउँछ।
त्यहाँ गर्नुपर्ने नित्य कर्म त्यहीँ गरिन्छ।
सबै सकेपछि रथैमा ल्याउँछ।
हजुर। अनि यहाँ कति बजे ल्याइन्छ नि यो बस पार्कमा?
आज त आज भयो 6-7 बजी यहाँ ल्याएको।
ए बिहान 7 बजे यहाँ ल्याइन्छ। अब यहाँ पूजा सकिएपछि तल चाहिँ फेरि।
अब तल घुम्दै घुम्दै जान्छ। या यो हाम्रो आकाश मेरो त्यो पाउलतिर फर्केपछि एकलव्य छ नि तल अर्घाँटी भन्ने
अनि यो देव देवताहरू मध्ये यो तिनवटा रथ हुने भयो होइन, तिनवटामा आकाश भैरव अगाडि
5वटा 6वटा हुन्छ। पहिला गणेश भयो, सूर्यनायक भयो, नारायण भयो, त्यस्तो हुने।
पहिला। हजुर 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 हजुर
अब त्यो गुठी पनि गइसक्यो, गुठीको जति आफ्नो आफ्नो नाममा पनि रथ छ, कसैका होला जवार चौका एक गणेशको, सूर्यनायकको त्यो राधेश्याम भन्ने मूर्ति तोड्यो भनेर त्यो हल्ला भयो।
हजुर। ए त्यो रथ पनि छैन। हजुर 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 हजुर
त्यहाँ त्यो मासु नखानेका छ, त्यो सिद्धिबहादुर भन्ने छ नि त्यहाँ छ।
हजुर।
नारायण देउताको चाहिँ त्यही मन्दिरभित्र भयो कि कहाँ राखेको छ भने
भनेपछि रथ चाहिँ बाहिर निकाल्ने धेरै कम भयो, अहिले बाँकी भएको यही तिनवटा।
यही हो चिन्ता।
हजुर। अनि यो जात्रा पर्व मध्येमा सबैभन्दा बढी पूजा कुन कुन ठाउँमा गरिन्छ?
बढी पूजा यो गाउँ फेरैमा पूजा गर्छ। यहाँ छ सिडोल, जागता, त्यो गोडार गाउँ सबैको पूजा गर्ने यहाँ यो बस पार्कमा।
हजुर। यो बस पार्कमा यहाँ। हजुर
अनि यहाँबाट भित्र पसेपछि नासनमा परेपछि के हुन्छ, विष्णु तल माथिको विष्णुले मान्छ।
हजुर
अनि ठुलो इनारमा पुगेपछि के हुन्छ, तलको विष्णुले मान्छ। अनि सरकारी पूजाको दिन, अष्टमीको दिन संसार त्यहाँ बाहिर फेराको चाहिँ नर्कदेखि चाङ्गथली सब उठी ढलै पुग्यो सबै
हजुर। भनेपछि सरकार पूजाको दिनमा अलिकति बढी।
बढी नै हुन्छ।
हजुर। सरकार पूजा कुन दिनमा गरिन्छ?
25 गते आइतबार, आइतबार नत्र दुईटा त्यो तिथि परेछ।
25 गते भनेको मतलब यो तिथि अनुसारमा। हजुर
हाम्रो तिथि पनि 2 दिन पर्यो।
हजुर।
अब हाम्रो तिथिबाट आउने होइन, लाइनबाट 8 दिनको जात्रा हो। 8 दिनमा चाहिँ 5 दिनमा त्यहाँ पुग्ने हो।
मैले भन्नु खोजेको सरकार पूजा कुन तिथिमा गरिन्छ भनेको?
अष्टमीको तिथि
ए अष्टमीको दिनमा। ए अष्टमी भनेपछि 25 गते।
25 गते,
अनि त्यहाँबाट कति दिन जात्रा चाहिँ बाँकी हुन्छ?
3 दिन बाँकी, नवमी
3 दिन। यो अनि एउटा भित्री आउँदाखेरि चाहिँ कुन दिनमा चाहिँ?
दशमी,
हजुर, कुन दिनमा चाहिँ देउता चाहिँ भित्री आउँछ?
दशमीको दिन जानुपर्छ। अब हुन त अब नवमीको एकादशीको दिन पर्यो, नत्र दशमीको दिन भित्र पठाउनु पर्छ।
हजुर। ए हजुर। अब हस्, हजुरले यो विषयमा अलिकति कुरा गरिदिनु भयो, हजुरलाई धन्यवाद छ। यसरी पूजा भक्तजनहरू आएर अब यो जुन रथ सार्ने क्रममा छ, जुन यहाँ रथ सार्नलाई पनि यहाँ पोटिरा हुन्छ, यस ठाउँमा राखिन्छ रथहरू। यसरी भक्तजनहरूले हरेक रथको अगाडि दियो बालेर आफ्नो मनको आस्था पूरा गर्ने गरिन्छ। अब अर्को रथ पनि अब अर्को आसनमा राख्ने तर्खरमा हुनुहुन्छ।
दाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
ईश्वर श्रेष्ठ।
ए, अहिले तपाईँले जुन यो रथ सार्नु भएको छ, अब के यो खास यो सार्नुको अर्थ?
हाम्रो रीतिरिवाजमा चाहिँ अब तपाईँको आज चाहिँ हिजो राखेको हो होइन, आज 9:30 बजेदेखि चाहिँ यो ठाउँमा सार्नुपर्ने भएर।
हजुर। ए, अनि के यो ठाउँ सारेरै तल लाने? ए, अनि तपाईँको पनि पूजा आजै हो कि?
पूजा त मेरो अब निस्केको दिन पनि हो, अब देउतालाई त सधैँ नै हुन्छ,
अनि कस्तो भइरहेछ तपाईँको? 2 वर्ष त लकडाउनले जात्रा भएन भन्छ यहाँ।
नभएकै हो।
अनि कस्तो अब यो सालको जात्रा कस्तो भइरहेछ?
एकदम रमाइलो।
रमाइलो छ। 2 वर्षको एकैचोटि?
3 वर्षै भयो नि।
3 वर्ष होइन। यहाँ अहिले धेरै भक्तजनहरू हामी हेर्न सकिन्छ। अलिकति जोर तोरले चाहिँ पूजा गर्ने पनि यहाँ हुलै देख्न हामीले सकिन्छ।
अब यो मौसमले गरेर होइन, अझ योभन्दा भिड हुन्थ्यो, मौसमले गर्दा अझ
अनि आज पानी परेर अहिले त बिहान मौसम राम्रै छ, जस खुसी भइरहेछ होइन, जात्रा राम्रो छ।
सब खुसी, हाम्रो लुभुवासीको सबै खुसी छ।
ए हस्, धन्यवाद। महालक्ष्मी महाभैरव भन्दा अगाडि जुन यो आजको दिनदेखि यो आकाश भैरव पहिलो स्थानमा राखिन्छ। भाइ नमस्कार।
नमस्ते दाइ।
भाइको घर यतै हो?
मेरो घर यतै हो।
अनि तपाईँ यो जुन मन्दिरसँगै बस्नुहुन्छ, अनि यो देउताको खास एकचोटि नाम भनिदिनुहोस् न।
यो हाम्रो देउता हो, आकाश भैरव हो।
ए, यो आकाश भैरव भन्दाखेरि चाहिँ महालक्ष्मी महाभैरव भन्दा अगाडि बस्ने रहेछ होइन, अगाडि राख्ने गरिन्छ।
अगाडि
यो कति बजेदेखि कहिले र कति बजेदेखि राखिन्छ यो?
यो आज बिहान 5 बजेदेखि सुरु भयो। अब जात्रा आज
ए, जात्रा हाम्रो जो महालक्ष्मी महाभैरव निस्किएको तेस्रो दिनमा।
तेस्रो दिनमा निस्कियो।
हजुर, यो बिहान कति बजे राखिन्छ यो?
बिहान 5 बजे हो।
यसलाई खास चाहिँ आकाश भैरव भनिन्छ होइन।
आकाश भैरव भन्छ।
अनि यो कसरी यो अगाडि बढाउँछ, यो विषयमा भनिदिनुहोस् न।
यो अगाडि भन्नाले यहाँको अब टोल टोलमा पूजा हुन्छ, त्यही पूजा सकेपछि अनि सबैको सकेपछि अनि यो सार्छ,
ए, जतिखेर पनि यो अगाडि नै हुन्छ।
अगाडि नै हुन्छ।
यो अब कति दिनसम्म हुन्छ यो?
यो 6 दिनसम्म हुन्छ।
6 दिनसम्म। अनि त्यसपछि यो देउता?
देउता अनि अब देउता सकिन्छ, भित्र पठाउँछ अनि देउतालाई
हजुर। ए, यसलाई जात्रा त गरिँदैन?
यसलाई जात्रा गरिँदैन।
ए, एकै ठाउँमा।
यो कस्तो हुन्छ कि यो पछि फर्काउनु मिल्दैन क्या, यो अगाडि मात्र गर्ने हो क्या,
ए, अगाडि गएपछि खालि अगाडि मात्रै जाने, फर्काउन मिल्दैन, जात्रा पनि गर्न मिल्दैन।
अगाडि मात्र
हजुर। ए हस् है, धन्यवाद।